उहाँहरूको एक मात्र चिन्ता र उहाँहरूको एउटा खराब एकदम बदमासीपूर्ण अभिष्ट के हो भने कि संवैधानिक निकायमा हुने सबै नियुक्तिहरू र अदालतको प्रधान न्यायाधीश, सुप्रिम कोर्टको प्रधान न्यायाधीश लगायत संवैधानिक निकायमा हुने सबै पदाधिकारीको नियुक्तिको सिफारिस संवैधानिक परिषदले गर्छ। अब त्यो परिषद सम्पूर्ण रूपमा आफू अनुकूल बनाउनको लागि, आफ्नो कब्जामा नियन्त्रणमा राख्नको लागि उहाँहरूले गरेको दोस्रो प्रयास हो। र उहाँहरू कति बेमान हुनुहुन्छ, कति अनैतिक, अराजनैतिक, असंवैधानिक हुनुहुन्छ भन्ने कुरा कहाँबाट पनि देखिन्छ भने यदि उहाँहरूको यो चिज, यो चाहना एकदमै जेन्युन भएको भए उपसभामुखको बारेमा यो प्रसङ्ग चाहिँ धेरै पहिले नै बाहिर आएको हो, उहाँका केही क्रियाकलापको बारेमा। सायद त्यति बेला यो चिज अगाडि बढाएको भए हामी पनि सन्तुष्ट के हुन्थ्यो भने कि त्यो पदमा बसेर पद अनुकूलको काम सभामुख, उपसभामुख जो कोहीले गर्दैन भने त्यो पदमा बस्न वास्तवमा लायक हुँदैन, त्यसलाई पदबाट निकालिनुपर्छ कानुन बमोजिम, संविधान बमोजिम। त्यसलाई हामीले एकदम स्वीकार गर्थ्यौँ, हामीले सम्मान गर्थ्यौँ। तर अहिले बेप्रसङ्गमा अहिले त्यो कुनै प्रसङ्ग पनि आएको छैन र एकाएक जसरी यो कुराहरू अगाडि आयो र सांसदहरूलाई उहाँहरूले भेडा बाख्राको टाइपले खाली कागजमा हस्ताक्षर गरेर जुन अगाडि बढ्न खोजेको कुराहरू अहिले आयो, मलाई लाग्छ यो सरासर राजनीतिक बेमानी हो। र यसले धेरै ठुलो चिन्ताको विषय के भयो भने कि सत्तामा बसेका प्रमुख भनेका यी दलहरू मिले भने यिनले यो देशको कुनै पनि मर्यादा, कुनै पनि लिमिटेसनलाई यिनीहरूले क्रस गर्न सक्छन् र संविधानको कुनै पनि नैतिकता, कुनै पनि प्रावधान, केही चिजले पनि यसलाई छेक्दैन भन्ने यो ठुलो विषय हो। र कम्तीमा अब यहाँले अघि पनि भन्नुभयो, वास्तवमा यो हाम्रो सिस्टममा चाहिँ जसलाई बहुमत प्राप्त भएको हुन्छ वा बढीमत प्राप्त भएको हुन्छ उसले रुल गर्ने, त्यसभन्दा पछाडिको पार्टीले अपोजिसनको काम गर्ने भन्ने हो। तर दुईतिर उहाँहरूले सोचो मोचो मिलाएर चाहिँ उहाँहरू राज्यको भाग बन्न बस्नु भएको छ।